अघिल्लो शुक्रबार यानि पुसको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको दयाहाङ राई अनि जितु नेपालको धमाकेदार फिल्म कार्साङले बक्स अफिसमा 10 दिन पुरा गरेर आज 11 दिनमा पाइला टेकेको छ। आज 11औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, के साँच्चै नै चलचित्र कार्साङ बक्स अफिसमा सफल होला त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्र एक्टर अनि फिरफिरे फिरिरी, यी दुईवटै चलचित्रले माडको पैसा पनि उठाएका छैनन् भन्ने मार्केटमा हल्ला चलिरहेको छ। के छ त अवस्था यी दुईवटै चलचित्रको, कति कमाएका छन् बक्स अफिसमा, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी पूर्णबहादुरको सारङ्गीले आज 82औं दिनमा पाइला ठेकेको छ। आज 82औं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र कार्साङको है।
Okay sir.
चलचित्र कार्साङले बक्स अफिसमा सोचे जति कमाइ चाहिँ गर्न सकेन सर, कारण के होला यसो भनिदिनुहोस् न।
कारण त यही हो सर, अब हरेक एपिसोडमा हामीले भनि नै रहेको होइन, लगभग अब शेर्पा समुदायबाट नै यो चलचित्रलाई अलिकति तिरस्कार भएको अवस्था छ, विरोध भएको अवस्था छ, हाम्रो संस्कृतिभित्र नभएको कुरा देखाइयो भन्ने कुरा गरेको छ। तर वास्तविकता के हो भने निर्देशक याम शेर्पाले कुनै एउटा समुदायभित्रको शेर्पाको मात्रै कल्चरलाई देखाएका हुन् कि सबै शेर्पाको कल्चरलाई चाहिँ उनले लक्षित गर्न खोजेका चाहिँ होइन, एउटै समुदायभित्र पनि त फरक फरक कल्चरहरू हुन्छ नि त होइन।
हो। होइनन्।
विशेष गरी सोलुम खुम्बुको जुन शेर्पा संस्कृतिभित्रको एउटा त्यो भएकै कुरा हो नि त, नभएको कुरा ल्याएर देखाएका त होइन।
होइन, भएकै
शेर्पाहरूको समुदायभित्र कुनै एउटा समुदायभित्र चाहिँ भएकै कथा हो, नभएको कथा हो भन्न चाहिँ मिल्दैन। तर सबै शेर्पालाई लक्षित गरियो भनेर अलिकति शेर्पाहरूद्वारा अलिकति थोरै आपत्ति जनाएको अवस्था छ। तर त्यसमा त्यति आपत्ति जनाउनु पर्छ जस्तो चाहिँ मलाई खासै लाग्दैन होइन।
सही हो।
अब स्पष्टीकरण पनि लगभग लगभग दिएका छन् यता चाहिँ निर्देशकले, यो एउटा चाहिँ स्पेसिफिक एउटा सोलुखुम्बु क्षेत्रभित्र चाहिँ निवास गर्ने चाहिँ होइन शेर्पाहरूको संस्कृतिलाई हामीले चाहिँ त्यहाँ उठाएका हौँ, त्यहीमाथि त्यस्तो नराम्रो त केही पनि भने होइन नि त होइन, ठिकै त छ नि। एउटा बलि प्रथा ठिक हो कि होइन भन्ने विषयमा प्रश्न चिन्ह खडा गरिएको छ होइन, ठिकै त हो नि एक हिसाबले। कथावस्तु त मलाई त राम्रै लाग्यो कि एउटा समाजमा एउटा अहिलेसम्म चाहिँ कसैले वास्ता नगरेको होइन, कसैले चाहिँ नभनेको, व्यक्त गर्न नखोजेको कथालाई चाहिँ याम शेर्पालाई उठाएका हुन्, यो त एकदमै ठुलो चुनौती हो वास्तवमा भने उनले चाहिँ ठुलो रिस्क लिएका हुन् है।
हो। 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 हो।
त्यो हिसाबले यो रिस्कलाई चाहिँ म सलाम गर्न चाहन्छु र यो रिस्क लिएको उपलक्ष्यमा हामीले साथ सपोर्टमा दिनुपर्छ भन्ने चाहिँ मेरो सिद्धान्त चाहिँ हो। तर पनि कथावस्तु अलिकति माया प्रेमसँग सम्बन्धित कथावस्तु भएको भए, परिवारसँग सम्बन्धित कथावस्तु भएको भए, यसो समाजभित्रको रमाइलो ठट्यौलो पाराको यताउता होइन, यसो इन्जोयमेन्टको कथा भएको भए, इमोसनसँग सम्बन्धित कथा भएको भए मान्छेहरूले पचाउँथे। तर जनावरको प्रेमसँग सम्बन्धित कथा भएको भएर अलिक पचाएनन् के, खोइ किन पचाएनन्, हजमलै खानुपर्ने हो कि अब के हो त्यो त मलाई थाहा भएन होइन। तर पचाउनु पर्ने फिल्म थियो, अलिकति राम्रोसँग पचाएको चाहिँ मैले मानिनँ, तर पनि ठिकठाकै गरिरहेको छ भन्नुपर्छ। अब हिट हुन चाहिँ गाह्रै छ।
अब के छ त यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो होइन, सफल हुनका लागि यो चलचित्रले अझै कति सङ्घर्ष गर्नु पर्ला यसो भनिदिनुहोस् अब।
कार्साङ चलचित्रको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यो चलचित्रले 6 दिनमा चाहिँ 1 करोड 45 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ। त्यसै गरी हिजो यानि कि दशौँ दिनसम्ममा 10 दिनभित्रमा यो चलचित्रले 1 करोड 85देखि 1 करोड 90 लाखसम्मको कलेक्सन गरेको हुन्छ कि अनुमान लगाएको छ। अब हिजोको दिनमा त लगभग 4-5 लाख कमाउन पनि गाह्रो भएको अवस्था थियो। शनिबार अलिकति लगभग लगभग 15 लाखभन्दा माथि कमाएको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ भने हिजो आइतबार त चलचित्रलाई त बडो गाह्रो भएको अवस्था छ। अब चलचित्रको अवस्था हेर्ने भने निकै नाजुक छ। अहिले चलिरहेका चलचित्रको तुलनामा चाहिँ ठिकै हो, तर पनि दयाहाङ राईको चलचित्रको जुन एउटा क्रेज हुनुपर्ने त्यो चाहिँ देखिएको छैन। दयाहाङ राईको पावर चाहिँ यो चलचित्रभित्र खास देख्न सकिएन है। अब यो चलचित्रमा त दयाहाङ राईले नै 1 करोड लिएको भन्ने कुरा थियो, हो किन भन्नु त?
हो।
उनले नै 1 करोड लिएको भनेपछि त अब यताउता अन्य निर्माणको लागि त 1 करोड त खर्च भयो होला पक्कै पनि, भनेपछि 2 करोड बजेट त छ भनेपछि 2 करोड बजेटको फिल्मले कति कमाउनु पर्छ हिट हुनुको लागि?
कम्तीमा 2 करोड त बजेट छ।
4 करोडभन्दा माथि कमाउनु पर्छ भनेपछि 11 दिनसम्ममा आइपुग्दा, 11औँ दिनसम्ममा आइपुग्दा यो चलचित्रले 1 करोड 85देखि 90 लाख कमाएछ भनेपछि 4 करोड कमाउन कुन किसिमको चाहिँ यसलाई सङ्घर्ष छ तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ। अब माघको 16 गते फेरि यता फिल्म आउँदैछ एक्टर AKTR, कुन हिरोको? प्रदीप खड्काको होइन, राजवल्लभ कोइरालाको।
प्रदीप खड्का।
अब त्यो फिल्म आएपछि फेरि सो पनि कम पाउने हो कि भन्ने पनि सम्भावना रहन्छ। अहिले बबाल बबाल फिल्महरू नचलेको बेलामा त यस्तो कमाउन सकेको छैन बबाल तरिकाले भनेपछि त्यति बेला झन् के होला भनेपछि यो चलचित्रलाई हिट हुनको लागि त भयङ्कर गाह्रो छ।
हो।
भयङ्करै गाह्रो छ, हुँदै हुँदैन भनेर भन्न चाहिँ मिल्दैन, भयङ्कर गाह्रो छ नेपाली डोमेस्टिक मार्केटभित्र हिट हुनको लागि। एभरेज जान सक्ने सम्भावना देखेको छु मैले चाहिँ, तर हिट हुनको लागि त यो चलचित्रलाई त एकदमै ऐया ऐया आत्तु आत्तु परेको छ। जे होस् यो वर्षको अब सबै चलचित्रहरू सफल भए दयाहाङ राईका, अब यो चाहिँ अलिकति सफल चलचित्र नबन्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। जुन वैशाखदेखि कार्तिक महिनासम्म चाहिँ एउटा नेपाली चलचित्रमा लगभग हरियालीको माहौलै थियो कि अलिअलि अलिअलि कुनै कुनै फिल्म भए पनि, नत्र एउटा दुइटा एउटा दुइटा फिल्मले चाहिँ राम्रो हिट बनेर चाहिँ होइन एउटा बक्स अफिसमा एउटा तहल्का पिटिरहेका थिए कि।
हो हो।
तर जब मङ्सिर लाग्यो नि त्यसपछि यस्तो नराम्रो तरिकाले चाहिँ लोद्धर लाग्यो नेपाली चलचित्रलाई।
लोधरले है।
मङ्सिरमा रिलिज भएका चलचित्र पनि सब फ्लप, पुसमा रिलिज भएका चलचित्र पनि फ्लप हुने सङ्केत देखिएको छ सबै। अब अन्तिममा पुसको अन्तिममा रिलिज भएको चलचित्र कार्साङले चाहिँ के गर्छ कि भनेको त्यो चलचित्रलाई पनि ऐया ऐया थु भएको अवस्था देखिएको छ। अब के भन्ने है, अब राम्रो गरोस्, यो चाहिँ हाम्रो शुभकामना चाहिँ सधैँ रहेकै छ, तर एकदमै गाह्रो अवस्था चाहिँ छ सर।
सही हो, सही हो, सही हो। जो सफल होस् यतिको चलचित्रलाई होइन हामीले पनि साथ र सपोर्ट दिनुपर्छ होइन सर?
हजुर, दिन चाहिँ पर्छ सर, दिन चाहिँ पर्छ। हामीले अब दिइ पनि रहेका छौँ, तर दर्शकहरूबाट साथ सपोर्ट मिलिरहेको अवस्था चाहिँ मैले खासै मानिनँ, यही मात्रै मेरो विचार चाहिँ हो सर।
सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ यही शुक्रबारबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्र एक्टर अनि फिरफिरे फिरिरी होइन। यी दुईवटा चलचित्रको हरिबिजोको नै अवस्था छ रे सर। अझै विशेष गरी फिरफिरे फिरिरीको भन्दा पनि एक्टर फिल्मलाई त नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्सले एउटा पनि सो दिएन अरे भन्ने सुनिएको छ। हुन पनि हेरेको छैन सो पनि होइन। यी दुईवटै चलचित्र 4 दिनमा आइपुग्दा पानीको पा पनि माग्न नपाउने अवस्थामा पुगे, माडको पैसा पनि उठाउँदैनन् कि भन्ने हल्ला चलेको छ। के हो सर सत्य तथ्य कुरा भनिदिनुहोस् अब।
यस्तो हो सर, अब एक्टर र फिरफिरे फिरिरीको त हरिबिजक अवस्था छ, विशेष गरी एक्टरको त लास्टै पतनको सङ्घारमा पुगेको अवस्था छ। जसरी अग्निदहनको भएको थियो नि मङ्सिरको 7 गते रिलिज भएको एक दुई दिनमै चाहिँ हलबाट आउट हुने अवस्था भएको थियो नि, हो त्यस्तै गरी एक्टरको पनि त्यही किसिमको अवस्था देखिएको छ। खास धेरै सो छैन, अलिअलि कता कता पाइरहेको छ मल्टिप्लेक्समा भने चेन क्युएफएक्समा चाहिँ अब तपाईँको सो नै छैन कि एक्टर फिल्मलाई के ACTOR के होइन एक्टर के कता कता म त प्रदीप खड्काको एक्टर फिल्म सर्यो क्या हो भनेको त होइन रहेछ, हेर्न जान सोचेको त होइन रहेछ, अर्कै एक्टर रहेछ, अलिक पुरानो टाइपको फिल्म छ कि यसो हेर्दा पोस्टर हेर्दा पनि त्यस्तो लागिरहेको छ है।
छेउ छैन, दिँदै दिएन क्या उसले। तपाईँ त हेर्न जान लागिसक्नु थिएन प्रदीप खड्का भनेर।
अनि त्यही भएर पनि खासै मान्छेहरूले चासो देखाइरहेका छैनन् यो फिल्म हेर्नको लागि। यो फिल्म त पतन हुन्छ पक्का पक्की नै छ। फिरफिरे फिरिरीले चाहिँ लगभग लगभग अलिअलि सो पाइरहेको छ क्युएफएक्सहरूमा, मल्टिप्लेक्सहरूमा होइन, जस अलिअलि कमाइरहेको छ, तर पनि एकदमै बवाल गरिरहेको छ भन्न मिल्ने अवस्था चाहिँ फिरफिरे फिरिरीको पनि छैन। एक्टरको तुलनामा चाहिँ राम्रै गरिरहेको छ, तर त्यति बवाल अब हिटै हुन्छ भन्न सक्ने अवस्था चाहिँ यो चलचित्रको पनि देखिएको चाहिँ छैन सर। अब कलेक्सनको बारेमा चर्चा गरौँ।
हुन्छ,
कलेक्सनको विषयमा चर्चा गर्ने भने एक्टर फिल्मको कलेक्सन चाहिँ करिब करिब 6 देखि 8 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। अब आज त लाखै कमाउनु पनि गाह्रो हुने अवस्था देखिएको छ एक्टर फिल्मले, हजारमा झर्ने अवस्था देखिएको छ, भनेपछि बडो नाजुक स्थिति छ।
भने हजारमै झर्छ अब।
अब फिरफिरे फिरिरीको बारेमा चर्चा गर्ने भने यो चलचित्रले चाहिँ केही हदसम्म एक्टरको तुलनामा राम्रो गरेको अवस्था छ। लगभग लगभग हामीले अब 3 दिनको रिपोर्टलाई हेर्दाखेरि यो चलचित्रले करिब करिब 18 देखि 20 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। रिलिजको सुरु दिनमा करिब 8-10 लाख कमाएको थियो, दोस्रो दिनमा पनि करिब करिब 7-8 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ भने हिजो चाहिँ अलिकति घटेर 3-4 लाख कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका थियौँ। यसरी एभरेजमा लिँदाखेरि करिब करिब 18 देखि 20 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ फिरफिरे फिरिरीले। यसरी हेर्दा चाहिँ दुईवटै चलचित्र असफल बन्ने देखिएको छ, तर एक्टरको तुलनामा फिरफिरीले केही हदसम्म राम्रो गरेको चाहिँ हामीले देखेका छौँ सर।
यो किन यस्तो भयो होला सर? यी दुईवटै नेपाली चलचित्र खासमा नचल्नुको कारण के होला सर?
होइन, मुख्य कारण दुईवटा छ सर यसको। एउटा कारण भनेको यो भित्र स्टार कास्ट छैन। स्टार कास्ट नभएपछि आजकल के भएको छ भने मार्केटमा पहिला पहिला तपाईँलाई थाहा छ, अब यो 2012-13तिर के सन् 2012-13तिर के तपाईँको कस्तो थियो भने त्यति बेला नयाँ नयाँ अनुहार भएको फिल्महरू चल्थ्यो कि होइन, फिल्ममा न्यू फेस भयो भने त्यो फिल्म चल्ने त्यस्तो ट्रेन्ड आएको थियो एकचोटि। अहिले चाहिँ फेरि के भएको छ भने फिल्ममा नयाँ अनुहार छ भने चल्न गाह्रो हुन्छ होइन, कि चाहिँ त्यसको प्रचार प्रसार भयङ्कर हुनु पऱ्यो।
हो।
अब बाह्र गाउँ चलचित्रमा त समीर भट्ट थिए, कसरी चल्यो भन्ने लाग्ला नयाँ अनुहार भए पनि, तर त्यहाँ को थिए? विराज भट्ट थिए नि त। विराज भट्टले पहिल्यैदेखि चाहिँ त्यहाँ त्यसको त्यो मार्केटिङ गरिरहेका थिए होइन, प्रचार प्रसार गरिरहेका थिए। अनि समीर भट्ट पनि फेरि एक्स्ट्राअर्डिनरी लुक भएका चाहिँ व्यक्ति भए, उनी चाहिँ फेरि कलाकार पनि फेरि अहिलेसम्म नेपालले नभेटेको कलाकार होइन।
नत्र समीर भट्ट जस्तो पहिलो फिल्मबाटै यतिको हुनु त अब त कसले सक्छ र होइन?
गाह्रो छ नि त, कि त्यस्तै एक्स्ट्रा अर्डिनरी ट्यालेन्ट भएको व्यक्ति हुनु पर्यो, डेन्जरै बडी भएको हलिउड टाइपको, बलिउडको यता ऋतिक रोशन होइन, टाइगर श्रफसँग तुलना गर्ने खालको बडी, अनि त्यसपछि कला होइन, डान्स त्यस्तो भएको कला भएको चाहियो व्यक्ति, नत्र भने अब जो पनि उठी उठी हिरो पनि गर्दै गरेर त कहाँ हुन्छ त नि, फिल्म चल्दैन खासै। त्यही भएर स्टार कास्ट नभएको कारणले गर्दा चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ दुइटै चलचित्र सफल हुन सकेन एउटा। र अर्को कुरा प्रचार प्रचार पनि त्यति बवाल भएन। अनि कस्तो भने मान्छेलाई त्यो नाम सुनेर र त्यो ट्रेलरहरू हेर्दाखेरि, पोस्टरहरू हेर्दाखेरि नै कन्टेन्ट त्यति युनिक कन्टेन्ट, त्यति बवाल कन्टेन्ट हो भन्ने फिलै भएन कि। तपाईँलाई त्यस्तो भयो त? पोस्टर हेर्दाखेरि एकदम डेन्जर होला यो फिल्म भन्ने त्यस्तो भयो त?
भएन भएन, म त यो एक्टर फिल्ममा त होइन, प्रदीप खड्कै अथवा समीर भट्टै अनमोल केसी नै राखे पनि यो फिल्मले त्यहाँभन्दा बढी कमाउनु जस्तो लाग्छ त्यो चलचित्रको क्वालिटीहरू हेर्दाखेरि यताउता होइन।
भएन। हो, त्यस्तो देखिएको छ नि त।
स्टार कास्टले पनि यो फिल्मलाई धान्न सक्दैन।
हो, फिरफिरे फिरिरी फेरि अलिकति तपाईँको चाहिँ के युनिक त थियो, तर त्यसमा पनि अलिकति स्टार कास्ट भएन, अनि कलाकार चाहिँ अलिकति चिनेको कलाकार नभएपछि अलिकति गाह्रो भयो, अनि प्रचार प्रचार पनि त्यति राम्रो भएन त्यसको।
हो।
त्यो कारणले गर्दा चाहिँ यो फिल्महरूको यस्तो अवस्था आएको छ। नत्र भने चाहिँ अब राम्रो फिल्म बनाउने, राम्रो स्टार कास्ट लिएर एकदमै मेहनत गरेर क्वालिटीको होइन, युनिक टाइपको मान्छेहरूलाई एकदम इङ्गेज गर्न सक्ने खालको, मान्छेहरूको हुन्छ नि तपाईँ एटेन्सन खिच्न सक्ने खालको, ओइ हेरौँ यार हलमा गएर भन्ने टाइपको एउटा कन्टेन्ट बनायो भने त चल्छ कि, नचल्ने चाहिँ होइन फिल्म। तर जस्तो पाए त्यस्तै फिल्म चल्छ भन्ने चाहिँ छैन सर, त्यो चाहिँ एकदमै गाह्रो अवस्था चाहिँ छ सर।
छैन हो, किन भन्दा स्टार कास्टका पनि फिल्महरू फलप खाएको हामीले देखेको छ नि त होइन, कन्टेन्टमा पनि दम हुनुपर्छ होइन।
हो
तर फिरफिरे फिरिरीमा यदि स्टार कास्टहरू अलिकति गतिलो भएको भए यो फिल्मले बक्स अफिसमा राम्रो कमाइ गर्थ्यो भनेर चाहिँ सोच्न सकिन्छ होइन सर?
हो, एकदमै यसमा चाहिँ सोच्न सकिन्थ्यो, किनभने यो अलिकति फरक कहानी चाहिँ देखिएको चाहिँ थियो सर।
सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा है।
हजुर हजुर
पूर्णबहादुरको सारङ्गीले आज 82औं दिनमा पाइला टेके सर होइन।
हजुर हजुर।
के छ त यो चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाएको छ, कति कमायो यसो भनिदिनुहोस् अब।
पूर्णबहादुरको सारङ्गीको त अब सधैँ बवाल चलिरहेको हुन्छ, तपाईँलाई थाहा छ होइन। पूर्णबहादुरको सारङ्गी भनेको नेपालको इतिहास रच्ने फिल्म हो। अब पछिल्लो समयमा त आगो बालेको छ, धमाका गरेको छ भन्न मिल्ने अवस्था चाहिँ छैन, ठिक ठिकै गरिरहेको छ होइन। अब अलिअलि सो छ, दुई चारवटा सो छ, धेरै चाहिँ छैन सो। तर पनि कस्तो भने अब कलेक्सनको हिसाबमा चर्चा गऱ्यो भने केही हजार कमाएको छ यसले पनि, अवस्था त त्यही नै हो। तर एउटा सङ्केत चाहिँ के छ भने यो चलचित्रले गौरवमय 100 दिन मनाउन सक्ने सङ्केत देखिएको चाहिँ छ। 82 दिनमा आयो, अब लगभग लगभग 18 दिन बाँकी छ होइन। अब गौरवमय 100 दिन मनाउनु पर्छ भन्ने चाहिँ हाम्रो सिद्धान्त चाहिँ हो। अब मनाउँछ कि मनाउँदैन त्यो चाहिँ हेर्न बाँकी नै छ। तर कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यो चलचित्रले करिब करिब 50 करोडको आसपासमा कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। 50 करोड चाहिँ लगभग लगभग यसले त्यही 50 करोडको आसपासमा यसले कमाएको छ है। टोटल कलेक्सन चाहिँ वर्ल्ड वाइड कलेक्सन त त्यही हो, लगभग 73 करोड बराबरको कलेक्सन हो। लगभग जस बक्स अफिसमा बवाल गरिरहेको छ, अझै पनि टिकिरहेको छ होइन। जति कति चलचित्र आए कति गए होइन, कार्तिक पछि त कति आए आए नि चलचित्रहरू, तर सब कसैलाई पनि त्यति राम्रो बवाल हुनु चाहिँ गर्ने मौका मिलेन।
कति आयो कति गयो होइन?
एउटा अब तपाईँको अलिकति राम्रो गरेको भनेको चाहिँ यता तपाईँको पूर्णबहादुरको सारङ्गी आएपछि अलिकति ठिकै ठिकै गरेको भनेको तपाईँको त्यही रसो दीर्घ फिल्म हो, नत्र भने अरू सबै फिल्मलाई चाहिँ बडो गाह्रो अवस्था थियो।
रह्स्व दीर्घ हो।
तर पूर्णबहादुरको सारङ्गी भने टिकेर बसिरहेको छ, अझै पनि टिकिरहेको छ, 100 दिन मनाउने पक्का पक्की देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश हो सर, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आज कुन चलचित्र हेरेर आउनुभयो हलमा कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। विशेष गरी तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। ह्यासट्याग दयाहाङ राई, ह्यासट्याग जितु नेपाल लेख्नु होला। दयाहाङ राई जितु नेपालको फ्यान हुन्छ भने, अथवा तपाईँ एक्टर फिल्म फिरफिरे फिरिरीको फ्यान हुन्छ भने ह्यासट्याग एक्टर ह्यासट्याग फिरफिरे फिरिरी लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.